Hello guys, welcome back to my channel. This is a JRG vlog. So after long time vlog गराउँदैछु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ हामी छु यहाँ बसन्तपुरमा अनि अम्बा खाँदैछु तिजको दिन। सो तपाईँहरूलाई पनि तिज लाग्यो होला होइन। अनि यता छ हाम्रो लिची। लिचीले चाहिँ के खाइरहेछ भने के अरे यसलाई के भन्छ, अम्बा खाँदैछ। अनि यहाँ हुनुहुन्छ हाम्रो दिपक दाई, यता युवराज भिनाजु अनि प्रकाश दाई, अनि उता चाहिँ ठ्याक्कै मेरो नाम याद भएन। सो भ्लगमा चाहिँ हेरिदिनु होला, सब्सक्राइब एन्ड सेयर गर्नु चाहिँ नभुल्नु होला। दिपक दाईको हाई गराइ चाहिँ बवाल छ गाइज।
पानी पर्ने हो।
हँ?
के शब्द भन्नुपर्ने हो?
हँ?
खै लागेको छ।
ल भन्न।
कुन ठाउँ अरे हो?
कहाँ चाहिँ घुम्न थाहा छैन।
आज के हो?
आज के हो भन्न।
आज तिज, तिज।
हाई गर्न।
सारी घरै छ होइन?
हिँड्यो क्या यार। सो गाइज, अब चाहिँ हामी जान लागेको चट्ट न्यु रोडतिर। देख्न सक्नुहुन्छ बसन्तपुरको भ्यू। हेलो गाइज, आज चाहिँ हामी भन न। हेलो गाइज, आज चाहिँ हामी न्यु रोडतिर घुम्न आएको होइन। अनि यो चाहिँ भयो बसन्तपुर। सो क्यामेराले कस्तो देखाइरहेको छ?
ल, कुकुर जस्तो।
हँ?
चलो।
कहाँ गरेर कि देखान भन्नु।
ए। भन्नुपर्छ त नि। त भन्दै जाऊ न शब्दहरू।
सो गाइज, आज चाहिँ हामी यहाँ बसन्तपुरतिर घुम्न आएको होइन। अनि देख्न सक्नुहुन्छ हामी चाहिँ यो भाइब्स पुरै तिजको भाइब्स हो आज होइन। पुरै यहाँ त रातो सारी र आइमाई बाहेक अरू कोही देख्दिनँ क्या म होइन।
पुरुष देखियो नि त।
अलिअलि छन् काम नपाएकाहरू भरे आछन्, नत्र चाहिँ अरू काम पाएको भए जस्तै हामी जस्तै। सो भिडियो चाहिँ गराउँछ हाम्रो भतिज लिची। ओइ, कहाँ गयो? फाइनली गाइज, आज चाहिँ हामी दुइटाको भेट भएको छ होइन।
कति वर्षपछि?
लङ टाइम।
एक वर्षपछि।
समथिङ एक वर्ष, सारी एक वर्ष नै भयो होला। अनि आज हाम्रो भेट चाहिँ यता बसन्तपुरतिर विशेष कार्यक्रममा। आज चाहिँ तिज हो होइन। अनि देख्न सक्नुहुन्छ यहाँ आन्टीहरू पुरै रातो साडी लाएर चट्ट परेर
च्याम त देखिन्छ नि।
व्रत बस्नलाई यता पनि कालो साडी पनि लाउनु भएको यहाँ त।
ए, छुट्टै पाइन्छ नि।
त्यो के अरे टिम त्रिपल फोर हेरेको छ कि नै?
हेरे कि त्यही त सिकाउनु टिम
त्यही, खुट्टै चल्दैन नि त।
त्यही के भइ लाग्दो गर्ने होला।
कहाँ गयो तिनीहरू? कति?
के गरे आउँछु?
के केले गरे? लाइक गरे हुन्छ, कमेन्ट गरे हुन्छ भन्न।
लाइक गरे आउँछु, कमेन्ट गरे आउँछु होइन। आजकल कति मोटा छन्, कति ह्यान्डसम छन्, उनी हेरे आउँछु।
कति कति ह्यान्डसम भएको छ त?
ए, ह्यान्डसम अलिकति भुटुसुटो लागेको छ होइन। बाइक पनि देखाउँछु, चेन चेन चलाए होइन। कहाँ कहाँ मान्छे जाँदा साँदा गएको पनि देखाउँछु। यसो कहिले नसुन्दिने अनि यता भतिजालाई तपाईँ पनि देखाउँछु।
किन इयरफोन किन हालेको कानमा? एयरपोर्ट किन हालेको छ कानमा?
यो ब्लुटुथ हो क्या, ब्लुटुथ अलि नाम सुने।
ए, जाउँ न त्यहाँ। सो गाइज, हाम्रो केटाहरूको ग्याङ चाहिँ यहाँ केक किन्न लागेका छन् हाम्रो बुढीहरूलाई। चट्ट है। ओ, यहाँ छन्। ओइ, हेर न याक।
क्या हुने नि?
याक। के खतरा छन् यहाँ।
यो त महेन्द्रको जस्तो छ।
को लिने हो यो?
सिभिलिङ।
याक गाइज। र चाहिँ तिजको भाइब्स यस्तो भइरहेछ। चट्ट दिदीबहिनीहरू सारी लगाएर व्रत बस्ने, नाच्ने, रमाइलो गर्न चाहिँ गइराख्नु भएको छ। अनि हामी चाहिँ यहाँ यसो केटाहरू के के सामान किन्दाछन्। लिची चाहिँ यहाँनिर छ। पुरै दुई ठाउँ कपाल भन्दा के ह्यान्डसम भएको छ त यार त।
हो?
त्यसरी ह्यान्डसम भएको छ।
कसरी?
हँ?
कसरी भएको छ?
झन् आइफोनमा झन् खतरा ह्यान्डसम देखिएको त।
तिमी
हातमा ल, ए, यस्तो। सो गाइज, अब चाहिँ हामी जाँदैछु न्यु रोडतिर। अनि हामी चाहिँ यता घुम्ने कार्यक्रम, यताउता तिजको कार्यक्रम सबै हेरेर पनि भ्याइसक्यौँ, झ्याउ लागिसक्यो। अब हामी चाहिँ जाने।
यहाँ चाहिँ नेपालको कुन बाइक हो अरे हो?
थार यहाँ चाहिँ महिन्द्रा थार। टायरै मिलाएको
महिन्द्रा थार।
तर यो ऊबाट चल्ने चल्छ होला यार यहाँ।
चल्दैन।
रिमोट कन्ट्रोल होइन होला है?
त्यो ऊ हो क्या, सोखिङको लागि रुममा राख्न लागि हो क्या।
हेरेको पर्छ र दाइ, हेर्न त पाइन्छ होला नि।
बवाल बवाल रहेछ।
म त यार म औँठी लाउनै अल्छी लाग्छ यार, तर त्यहाँ रहेछन् क्या।
दिपक दाइले के ल्याइदियो क्या, छोरो पाउन लाग्यो मान्छे।
पुग्यो मलाई।
ए छोरो पाउन लाग्यो तपाईँ के उहाँ गरे यता नि भिनाजु।
छोरो।
फाइनल्ली भन्छ आउँदैछन् दाइ। जाउँ हामी दुइटा। तिनीहरू आए आउँछन्, नआए आउँछन् क्या। हामी गइदिउँ, हामी गइदिउँ न, भनिदिउँ न केही भ्लगमा ल।
के छ हाम्रो यो जेआरजी भाइलाई चाहिँ सपोर्ट गरिदिनु होला सबैले होइन। अब हाम्रो जेआरजी भाइ चाहिँ एकदम दामी दामी भिडियो ल्याएर आएर आउँछ प्रत्येक दिन चाहिँ होइन। तपाईँहरू भन्नुहोस् बरु कुन ठाउँको ल्याउनु पर्ने, के ल्याउनु पर्ने, कस्तो खालको ल्याउनु पर्ने होइन,
कमेन्टमा प्रतिक्रिया दिनु होला।
त्यस्ता खालको त भिडियो त ल्याउन सक्छन् भाइले, कमेन्टमा चाहिँ प्रतिक्रिया दिनु होला होइन।
तिज लागिरहेछ आज।
तिज लागिरहेको छ हामीलाई, खासै तिजको चाहिँ त्यस्तो रौनक चलेको छैन हामीलाई चाहिँ है।
तर हाम्रो चाहिँ घुम्न चाहिँ कहाँ कहाँ घुम्यौँ अरे?
हामी त घुम्यो नि बिहान पशुपतिनाथ मन्दिर गइयो, हाम्रो चाहिँ नेपालको प्रसिद्ध मन्दिर। त्यसपछि चाहिँ अहिले आएर हामी न्यु रोड हुँदै यता चाहिँ हामी पाटन दरबारतिर घुमिरहेको छौँ।
सो त्यही नै हो। अब चाहिँ हामी जाँदैछौँ। अब एकछिन न्यु रोडमा काम छ दाइको थोरै, त्यसपछि एकैचोटि निस्किन्छु रोमतिर। सो अरू केटाहरू चाहिँ पछाडि आउँदैछन्। अब हामी चाहिँ चट्ट दुइटा अगाडि आइरहेको छौँ। चट्ट देख्न सक्नुहुन्छ गाइस। के अरे? ए, बवाल बवाल देखिँदैछ त।
त्यो सब क्यारेक्टर थाहा छ होला।
हेर न यहाँ यो
यो त यो बवाल
यो साइडमा छ
यो चाहिँ मर्नु पर्छ होला है।
पेपर।
कन्या।
हुन्छ, अफ गर्दै।
ए यो गेम खेल्न मजा आउँछ नि।
यो सानो यस्तरी यो सानो यो सानो यो
के?
Next day, next vlog guys.
So guys, अब चाहिँ म कपडा लाउन लागेको। चट्ट देख्न सक्नुहुन्छ, केल्मीको क्याप पनि हानिसकेँ। अनि अब चाहिँ म एकछिन कपडा लाएर चट्ट निस्किन्छु। सो आज चाहिँ नेक्स्ट डे, हिजो चाहिँ तिज थियो होइन। अब तपाईँहरूलाई तिजको धेरै धेरै शुभकामना। सो त्यही नै भन्न चाहन्छु। अनि आज छ, म चाहिँ आज कहाँ जान लाग्छु भने हाम्रो जाजरकोटको बारेकोट भन्ने चाहिँ मेरो ठाउँ हो गाइज होइन। अनि हाम्रो ठाउँको चाहिँ दाजुभाइहरूको अङ्कल मामा यताउता होइन सबैको भेटघाट हुँदैछ भृकुटी मण्डपमा। सो हामी चाहिँ त्यहीँ जान लागेको। अनि मैले चाहिँ कपडा लगाइसकेँ। अहिले कति बजे ठ्याक्क 11 बजेर 36 मिनट गएको छ। अनि ठ्याक्क हामी चाहिँ त्यहाँ 12 बजेर 30 मिनटमा पुग्नुपर्ने हुन्छ। अनि हामी चाहिँ हिँड्दै जान लागेको। अहिले चाहिँ म छु होस्टेलमा गाइज। सो अब चाहिँ हामी निस्किन लागेको। अब म एकछिनमा दाइलाई फोन गर्छु होला, केटाहरू कहाँ आइरहेछ। ओइ। सो गाइज देख्न सक्नुहुन्छ तिजको नेक्स्ट डे आज चाहिँ यस्तो भाइब्स छ होइन, पुरै दसैँ लागिसक्यो। अब चाहिँ तिज भ्याइयो अनि अब चाहिँ दसैँ लागिसक्यो गाइज होइन। अहिले चाहिँ हामी छु काठमाडौँको थापा गाउँमा। सो आज चाहिँ हामी जाँदैछौँ, हाम्रो दाजुभाइहरूको भेटघाट कार्यक्रम छ होइन, बारीकोट गाउँपालिकाको, जाजरकोटको बारीकोट गाउँपालिकाको। अनि सो त्यही नै हो। अब चाहिँ हामी जाँदैछौँ दुईवटा भृकुटी मण्डपतिर चट्ट। सो गाइज अहिले चाहिँ हामी यहाँ गल्लीको बाटो हिँड्दा छु होइन। अनि बाइक छैन, बाइक छैन गाइज होइन, हिँड्नुपर्छ। कहिले कसो हिँड्नु पनि पर्छ, सधैँ बाइकमा पनि चढ्नुहुन्न होइन, हिँडेर पनि भ्लग गराउनुपर्छ। अनि त्यही नै हो। चाहिँ हामी यसो चट्ट हिँड्दा छु दुइटा। अरू चाहिँ दाइलाई फोन गरेँ मैले एकछिनमा होइन, अनि दाइ चाहिँ आउँदै हुनुहुन्छ अरे। एउटा दाइलाई फोन गरेँ अनि अर्को हाम्रो दाइलाई चाहिँ फोन लागेन। सो त्यही नै हो। म चाहिँ यता होस्टेलमा बस्छु आजकल। पहिला चाहिँ दाइहरूसँग बस्थेँ अनि आजकल चाहिँ होस्टेलमा बस्छु कि। अब हल्का पढाइ लेखाइ पनि गर्नु पऱ्यो नि त। अब चाहिँ तिज सक्यो, अब दसैँ लागिसक्यो होइन। अब दसैँमा घरमा गाउँमा गएर पुरै बबाल रैला गर्नुपर्छ। म चाहिँ दसैँमा गाउँ नगएको 2 वर्ष समथिङ, 2 वर्ष पनि भयो होला। मेरो त्यस्तै अब एउटा समस्या पनि थियो होइन, म कहाँ गएको थिएँ, के गरेको थिएँ, म कति के के गरेँ, त्यो चाहिँ अर्को भ्लगमा म एउटा भ्लगमा चाहिँ छुट्टै ल्याएर आउँछु होला। सो हेर्दै गर्नु होला, माया देखाइदिनु गाइज। अहिले चाहिँ हामी यता सिंहदरबार अगाडि पुगिसकेछौँ। चट्ट गल्लीको बाटो, बाइक छ भने धेरै हर्न नहान न यार, कस्तो झ्याउ लाग्छ, ट्याँ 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 पारेर हुन्छन्। त्यो हार्दिक पाण्डे चाहिँ मजाक गरेर नाम हो होइन, हामीले मजाक जिस्काएर हार्दिक पाण्डे भन्यौँ, उनको नाम चाहिँ लोकेन्द्र क्षेत्रीय। अनि अब यिनी चाहिँ आज जाने भने भएन, अब भोलि गइहाल्छन् होला उता मधेस प्रदेशमा, यिनको के अरे बसाइ क्षेत्रमा, कार्यक्षेत्रमा यिनको मधेस के अरे मधेस प्रदेशमा चाहिँ उनको त्यहीँ उतै परिरहन्। अब त 3 वर्ष समथिङ, 3 वर्ष भ्यायो होला, 3 वर्षसम्म अब उनले चाहिँ त्यहाँ मधेस प्रदेशमा नेपाली बोल्दैनन् अरे, पुरै म्याकुरी के अरे भोजपुरीमा त यही ठो भइहाल्छ अरे, करेल छि हाँ यस्तो मात्रै भन्छन् अरे, बिचरा भेजा खराब हुन्छ अरे। सो त्यही नै हो, उन चाहिँ तिज मनाउन आएको थिए काठमाडौँ हामीलाई भेट्न, हामीलाई भन्दा नि मलाई भेट्न आएको थिए। अनि अब चाहिँ भोलि जाँदैछन्। यस्तो दुःख लागेको छ गाइज, ए म त रुँदैछु भन्ने, कारलाई हानिन, कार नहानिन फालिदिन्छु उतातिर भन्ने क्या। सो त्यही नै हो। अब चाहिँ हामी एकैचोटि भृकुटी मण्डप पुगेपछि देखाउँछु। सो गाइज अहिले चाहिँ हामी भृकुटी मण्डपभित्र पुगिसक्यौँ। सो अब दाईहरू चाहिँ आउँदै हुनुहुन्छ। सबभन्दा अगाडि चाहिँ हामी दुइटा होला सायद, काम नपाएका हामी दुइटा चाहिँ अगाडि आइदिउँ भन्ने क्या, त्यस्तो होइन। सो तपाईँहरूलाई चाहिँ सस्तो एन्ड सुपथ मूल्यमा जुत्ता चप्पल यताउता कपडाहरू पाइन्छ भने, के अरे किन्नु छ भने यहीँ आउनु होला। देख्न सक्नुहुन्छ भृकुटी मण्डपभित्र चाहिँ बिरामी भएर त्यति सन्चो भएन गाइज। सो अब चाहिँ हाम्रो मिटिङ एन्ड बैठक सैठक भेटघाट कार्यक्रम यतै हुन्छ होला। अनि दाईहरू चाहिँ आउँदै हुनुहुन्छ, हामी पुगिसक्यौँ। यहाँ चाहिँ हाम्रो दाई आइसक्नुभयो सिङ्गल सिटरमा होइन, न्यू बुलेट है। है कलर चाहिँ सुहाएन क्या, बाइकको कलर भएन, कलर भएन। सो गाइज अहिले चाहिँ हामी यहाँ यस्तो चिसोको व्यवस्था हुँदैछ हाम्रो टोलीहरूको, सब चाहिँ हाम्रो गाउँकै दाजुभाइ मामा अङ्कल। गाइज आज चाहिँ हाम्रो 2 वर्षपछि यहाँ हाम्रो अङ्कलसँग भेट भइरह होइन। अनि हाम्रो सुनिल बी भ्लग पछाडि त्यहीँ पनि देखाउने के भयो त हजुर त पब्लिक त्यहाँ बस्नु भएको छ हाम्रो ग्याङकै राजा है।
सबै हामी पढ्ने र यहाँ केही कामका कारणले काठमाडौँ आएका व्यक्तिहरू, त्यो भएर यो ग्रुपमा जथाभावी लेख्ने, कसैको बारेमा क्रिटिसाइज गर्ने, पार्टीगत कुरा, जाजरकोटी युवा तथा जाजरकोटबाट आएर काठमाडौँमा बस्ने व्यवसाय गर्ने उद्यमी राजनेताहरू सबैलाई बोलाएर एउटा सानो कार्यक्रम गराउँ। यो दसैँको अवसर पारेर बारेकोट गाउँपालिकाले नै गरौँ हामी मिलेर होइन, अरूलाई किन गुहार्ने, हामी आफै आफै मिल्यौँ भनेपछि भइहाल्छ। यो एउटा मेरो तर्फबाट प्रस्तावै हो यो है, यही हो। अरू कुरा सबैले आफूलाई के छ मनमा सबैले सेयर गरौँ, सबैले भनेको कुरा एकअर्कालाई पऱ्यो भनेपछि त्यहीबाट कन्क्लुजन आउने हो। अर्को कुरा ग्रुपमा जथाभावी नलेख्ने, बारेकोट बाहेक बाहिरको मान्छेहरूलाई नजोड्ने, राजनीतिक कुरा कुनैले पनि त्यो बारेकोटी ग्रुपमा नघुसाइदिनु होला। अप्ठ्यारो पर्दा आफ्नो सेक्टरबाट सहयोग गर्नलाई दुईजना दाईहरू हुनुहुन्छ, अरू हुनुहुन्छ, हामी छौँ। अब क्याम्पसमा केही पऱ्यो ऊ छ, युवासँग केही पऱ्यो म छु, अब बस पार्क एरियामा केही पऱ्यो म छु।
सो गाइज अहिले चाहिँ हाम्रो यहाँ सानो गाउँले मिटिङ चाहिँ भ्याइसक्यो होइन। अनि अब चाहिँ हामी अब जान लाग्यो। सो अहिले चाहिँ हाम्रो यहाँ सानो सानो मिटिङ थियो होइन, गाउँले मिटिङ आफ्नै बारेकोटको।
दाजुभाइ इष्टमित्र सबैको होइन, अब भेटघाट कार्यक्रम भयो। सो अब चाहिँ हामी जान लाग्यो, म चाहिँ अब होस्टेलतिर जान्छु। सो अब आफू आफू आफ्नो आफ्नो कामतिर जान लाग्छु, त्यही नै हो। दाइसँग चाहिँ फाइनल्ली धेरै पछि भेट भयो। सो अगाडि हुन्छ हाम्रो सोनम दाई, त्यसपछि इन्द्र दाई अनि म दाई। बाइकमा पछाडि बस्नु पनि मजा आउने रहेछ यार। म त अगाडिमा चलाउनेमा मात्रै पर्छु क्या जहिले। सो अहिले चाहिँ हामी सिंहदरबार अगाडि आइसक्यौँ चट्ट। Hello hello. So अहिले चाहिँ हामी सिंहदरबार अगाडि जाममा पऱ्यौँ। अनि यहाँनिर हाम्रो अर्को टोली यहाँनिर चट्ट हाम्रो दाइ। बा, बुलेटमा के होस् बल थाहा। गाइज, अहिले चाहिँ हामी बानेश्वर पुगिसक्यौँ चट्ट। देख्न सक्नुहुन्छ बानेश्वरको चोक गाइज यो चाहिँ। यता छ यो संसद भवन। अनि यहाँ चाहिँ हामी मेन हाइवेमा हावा खाँदै।
Thank you for watching this video guys. के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया छोडिदिनु होला तल कमेन्टमा। Bye bye guys, bye bye.